कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुल प्रेमा सर्ववाहन वाहना।
नमस्कार, महाकुम्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शान्तिगिरी। दर्शकबिन, सुनसरीको बराहा क्षेत्र चतराधाममा चैत्र 23 गतेदेखि महाकुम्भ मेला आयोजना हुँदैछ। एक महिने महाकुम्भ मेला आयोजना हुन लागेको हो सुनसरीको बराहा क्षेत्र स्थित चतराधाममा। र यो महाकुम्भ मेलाको तयारी कतिको भएको छ त, व्यवस्थापन लगायत काम कतिको सम्पन्न भएको छ र यो जुन नेपालमा चौथो पटक लाग्न लागेको यो महाकुम्भले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कतिको सहयोग पुग्छ र यो महाकुम्भ सञ्चालनका लागि सरकारी तर्फबाट के कतिको सहयोग भएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपालका प्रथम जगद्गुरु अनन्त श्री विभूषित बालसन्त माेहनशरण देवाचार्य महाराज श्री हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो महाकुम्भ विशेषमा स्वागत गरौँ। स्वागत छ यहाँलाई यो महाकुम्भ विशेषमा।
धेरै धेरै यहाँको हाम्रो टिभी टुडेको माध्यमद्वारा कुम्भ मेलाको उचाइलाई माथि उठाउनका लागि जो आज संवादको कार्यक्रम राखिदिनु भएको छ, म धेरै धेरै खुसी छु। यहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु।
यो नेपालमा लाग्न लागेको यो चौथो महाकुम्भ मेलाको तयारी चाहिँ कतिको पुरा भएको छ?
अब अहिले तत्काल स्थानीय जनता, त्यहाँको नगरपालिका, बराह क्षेत्र नगरपालिकाले आफ्नो हैसियतले भ्याएसम्म र सकेसम्म राम्रै गरी प्रयत्नपूर्वक गर्नुभएको छ। त्यहाँ चाहिँ खानेपानीको प्रबन्ध गर्ने, त्यहाँ चाहिँ शौचालयको प्रबन्ध गर्ने र त्यहाँ भक्तहरूलाई आउँदा आवासको लागि कुटियाहरू निर्माण गर्ने र एक महिनासम्म अनवरतमा त्यहाँ कोटी होम हुन्छ, यज्ञ हुन्छ। ती यज्ञहरूका लागि, कोटी होमका लागि, अनुष्ठानका लागि सबै पूर्वाधार तयार गर्ने काम त्यहाँको समितिले गइरहेको छ। किनभने उनले त्यो समिति बराह क्षेत्रवासीले तीन तीनटा कुम्भ पार गरिसकेको हुनाले गहिरो अनुभव र लामो अनुभव पनि छ। यस अर्थमा पनि उहाँहरू सचेत भएर बराह क्षेत्रवासीले आफ्नो ढङ्गले गर्ने काम असाध्यै तीव्र रूपमा गर्नुभएको छ। लगभग 50-60 लाख रुपियाँ खर्च गरेर त्यो विशाल पण्डाल जहाँ चाहिँ ठुल्ठुला धर्माचार्य, जगद्गुरु, सन्त महात्मा, देशका सरकारी निकायका प्रबुद्ध व्यक्तित्वहरू, उच्च निकायका पदस्थ व्यक्तित्वहरू सबै गएर त्यहाँ बोल्छन्। यहाँ त्यो भव्य विशाल मञ्च पनि अहिले काम भटाभट भइरहेको छ र काँकरभिट्टाबाट चतराधामसम्म, यता सप्तरीबाट चतराधामसम्म, उदयपुरबाट चतराधामसम्म, विराटनगरबाट चतराधामसम्म पुग्ने तत्त क्षेत्रका भक्तहरूले स्वागतद्वारहरू बनाउने काम पनि सुरु भएको छ। लगभग अब निकै कामहरू अगाडि बढिसकेको छ र अब दिन पनि आइगयो। आज 6 गते भयो, 23 गतेबाट कुम्भ मेला भने अब धेरै छ, 10-15 दिन मात्रै बाँकी छ भनेपछि त्यहाँको सम्पूर्ण भक्तहरू असाध्यै तीव्र गतिमा लाग्नु भएको छ।
जस्तो अब यो महाकुम्भमा नेपालकै 77 जिल्लाबाट त आउने भए नै, त्यो सँगै विश्वभरिका हिन्दू धर्मसँग सम्बन्धित भक्तजनहरू, करोडौं भक्तजनहरू यो महाकुम्भमा आउने भएको हुनाले व्यवस्थापन र सुरक्षाको पनि त्यत्तिकै व्यवस्था गर्नुपर्ने हुन्छ।
हो।
कस्तो छ?
अब सुरक्षाको विषय भनेको सरकारको हो। अहिले त्यहाँको डिआइजी साहेब पनि गम्भीर हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय सुनसरी सिडिओ साहेब, त्यहाँबाट एसपी साहेबहरू पनि त्यसमा निकै छलफल गरिरहनु भएको छ। धरानको एसएसपी साहेबहरू पनि बसेर यसलाई कुम्भलाई, पहिलाको कुम्भ मेलामा लगभग 5-6 हजार सुरक्षाकर्मी थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना, यिनको संयुक्त योजनामा सुरक्षाको प्रबन्ध मिलाएको थियो। त्यस्तै गरेर ट्राफिक प्रहरी अनि अनुसन्धान पनि थियो। यसरी त्यसलाई व्यवस्थित मिलाएको हुनाले यो जानकारी त्यहाँ भइसकेको छ, कुम्भको सबै कुरो थाहा छ। यहाँले त्यो सुरक्षाको पाटो सायद उहाँहरूले भव्य र सभ्य रूपमा अगाडि बढाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यो गर्नुभएको छ उहाँहरूले।
हुन त अब योभन्दा अगाडि 3 चोटि पनि महाकुम्भ लागिसकेको छ।
हो हो
अब यो चौथो महाकुम्भ हो जुन 2070-71 को महाकुम्भमा चाहिँ 1.5 करोड भक्तजनहरू महाकुम्भमा स्नान गर्न आउनुभएको थियो भने अब त त्यसलाई अझ दोब्बर तेब्बर बढाउनको निम्ति यहाँहरूले जुन तयारी गर्नुभएको होला, अब कसरी सञ्चालन गर्ने यो चौथो महाकुम्भलाई कसरी सभ्य र भव्य रूपमा सम्पन्न गर्ने योजनामा हुनुहुन्छ?
हो हो। यहाँले भनिरहँदा पहिला यति ठुलो फराकिलो स्थितिमा हामी थिएनौँ। मैले जति चिने पोखरादेखि पूर्व मात्रै चिनेको थिएँ।
त यो कुम्भ मेला पश्चात जगद्गुरुको आयाम र क्षेत्र बडो विशाल भयो। सुदूरपश्चिम त्यति नै जागेको छ। 75 जिल्लाबाट मान्छे आउनका लागि तयारी भएका छन्। भनिसकेपछि अहिले त स्वतःस्फूर्त रूपमा मान्छेको असाध्यै ठुलो अपार भिड उर्लन्छ भन्ने कुरामा म आफै पनि विश्वस्त छु। किनभने म अहिले भर्खरै पनि झापादेखि झापा, मोरङ, सुनसरी, सप्तरी, चितवन, रूपन्देही, कपिलवस्तु हुँदै महेन्द्रनगर पुगेर त्यहाँ नेपाल आमाको मूर्तिको निर्माण गत 24 गते त्यहाँको मुख्यमन्त्री मान्य श्री त्रिलोचन भट्टज्यूको करकमलबाट नेपाल आमाको मूर्तिको निर्माण कामको प्रारम्भ गराएर त्यस पछाडि फेरि यात्रा चाहिँ डलधुरा, बैतडी, दाचुला, डोटी, अछाम, बाजुरा हुँदै हुँदै म काठमाडौँ आएँ। यस कारणले त्यो एक प्रकारको जति क्षेत्रमा भ्रमण गरेँ मैले त्यहाँ सबै स्वतःस्फूर्त रूपमा आउनका लागि एक गाडी, दुई गाडी, दुई बस, चार बस हामी कति सक्छौँ महाराजी आउँछौँ भन्नुभएको छ। त्यसले पनि एउटा जनसागर ओर्लिन्छ भने अर्को कुरो के छ भने अहिलेको कुम्भ मेलामा अस्ट्रेलिया, अमेरिका, बेलायत, नर्वेका भक्तहरूले पनि व्यापक रूपमा आउने सहभागिता जनाउने काम कुरा हामीलाई सन्देश पठाउनु भएको छ। कतिको टिकट काटेको समय पनि दिनुभएको छ। त्यसै गरी यता चाहिँ भारतका चाहिँ हरिद्वार, नासिक, उज्जैन, प्रयाग, इलाहाबाद, हरियाणा, पन्जाब, गुजरातदेखिका भक्तहरू आउने कुरो त पहिलेदेखि सम्पर्क भइरहेछ। उहाँहरू खुसी पनि हुन्छ, किनभने भारतीयहरूलाई यो नेपालप्रति असाध्यै माया हुन्छ। यहाँको प्रकृति सुन्दर, प्राकृतिक सुन्दरता, यहाँका नदी नाला स्वच्छता, जो दिव्यता, स्वच्छता, भव्यता नेपाल धरतीमा छ त्यो भारतमा पाइँदैन। यमुनामा गएर हेर्ने भने सबै दिल्लीका सेठ सेठनीको टट्टी पिसाब त्यो यमुनाजीमा बगाइदिएको छ, त्यो हेरिसक्नै छैन। गङ्गाजीको दुर्गति त्यही छ। हरिद्वारसम्म अहिले स्वच्छ हुनुहुन्छ, त्यहाँबाट उँधो लाग्यो इलाहाबादमा त्यही गति, बनारसमा त्यही गति। तर त्यस्तो दूषित हाम्रा कुनै नदी पनि छैन एउटा बागमती छोडेर। भनिसकेपछि यति स्वच्छ यो हिमालयको काखले आच्छादित भएको यो पवित्र धरतीलाई देखेर इन्डियनहरू, भारतीयहरू यति नतमस्तक हुन्छन्। अर्को कुरो के पनि छ, विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने उनीहरूको धारणा छ। यहाँ नेपाल सरकार निरपेक्ष गरोस् जे गरोस् आफ्नो ठाउँमा होला, तर विश्वका हिन्दूहरूको हेर्ने दृष्टिकोण भनेको नेपाल हिन्दू राष्ट्र हो, पशुपतिनाथको देश हो। यस कारण त्यहाँ जानुपर्छ एकपल्ट, शालग्राम भगवान पाइन्छ, त्यस प्रकार जानुपर्छ भन्ने त्यहाँका सन्तहरूको बडो ठुलो निष्ठा हुन्छ। यस कारणले हम आएंगे महाराजजी, आएंगे स्वामीजी भनेर एकपल्ट फोन लगाउने बित्तिकै उहाँको स्वतःस्फूर्त रूपमा आउने भावना छ। यसर्थ पनि भारतीयहरू र विदेशका मान्छेहरू धेरै आउनुहुन्छ।
जस्तो भारतमा चाहिँ केही समय अगाडि लागेको एउटा महाकुम्भमा चाहिँ एकै दिन 3 करोड भक्तजनहरू आएको एउटा तथ्याङ्क थियो। जस्तो अब भारतका भक्तजनहरू हिन्दू धर्मप्रतिको आस्था त्यति धेरै छ, धर्मप्रतिको आस्था भने जस्तो हामीले अब नेपालको 77 जिल्लाकै नेपाली हिन्दू धर्मसँग सम्बन्धित नेपालीहरू त छँदैछौँ, त्योसँगै हामीले भारतको भक्तजन पनि ल्याउन सक्यौँ भने अझ बढी यो महाकुम्भलाई अझ बढी फराकिलो बनाउन सकिन्थ्यो र यसका लागि प्रचार प्रसार कतिको भइरहेको छ, के छ?
अब चतराधाम सुनसरीको नजिकै पर्ने क्षेत्र भनेको बिहार हो, सिक्किम हो, आसाम हो, भुटान हो र दार्जिलिङ हो। यी क्षेत्रमा व्यापक रूपमा प्रचार भएको छ। सम्भवतः अनुकूल पर्यो भने सिक्किमका मुख्यमन्त्रीले पनि आउने वचन दिनुभएको छ र हरियाणाबाट सुभाष चौधरी पूर्व मन्त्री उहाँले पनि आउने वचन दिनुभएको छ। त्यहाँ छत्तिसगढमा एउटा ठुलो कार्यक्रम भएको थियो, त्यहाँको सरकारले गरेको, त्यहाँको बृजमोहन अग्रवाल र गौरीशङ्कर अग्रवाल भन्ने त्यहाँका सभापति र धर्ममन्त्री हुनुहुन्थ्यो। उहाँहरूले मलाई प्रमुख अतिथि बनाएर त्यो ठाउँमा एउटा ठुलो कार्यक्रम गर्नुभयो र नेपालकै जगद्गुरु भएर बडो ठुलो सम्मान गर्नुभयो। उहाँहरूलाई पनि हामीले निवेदन गरेको एकपल्ट आउँछौँ महाराजजी भन्ने त्यहाँका मान्छे धेरै भक्तहरू आउँछन्। त्यसै गरी मलाई एकपल्ट दक्षिण भारतको आन्ध्र प्रदेशको विजयवाडाको छेउमा कृष्णा नदीको तटमा शैव क्षेत्रम छ। त्यो शैव क्षेत्रम शिव महाशिव स्वामीले प्रारम्भ गर्नुभएको। त्यस ठाउँमा पनि मलाई प्रमुख अतिथि बनाएर औपचारिक रूपमा लिएर जानुभयो। त्यहाँ पनि हामीले सूचना गरेका छौँ। भनेपछि भारतका निकै भक्तहरू आउँछन् भन्ने कुरामा आउँछन् पनि। किन एक त अब अहिलेको मिडिया हो, यो फेसबुक पनि छ, अब यो च्यानल टिभी सबै रेडियो छन्, अब केही न केही त अहिलेको त विश्व सानो डल्लो बनाइसके, सङ्कुचित बनाइसके, यहाँ सानो कुरो बोल्यो भने विश्वमा सञ्चार हुन्छ भनेपछि भारतीयहरूले पनि धेरैले बुझिसकेका छन् र भारतकै विद्वानहरूले नै कुम्भलाई समर्थन गरेको हुनाले भारतका सन्तहरू, भक्तहरू, विद्वानहरू स्वतःस्फूर्त रूपमा आउनु पनि हुन्छ र अधिकांश रूपमा हामीले उहाँलाई निम्ता पनि पठाइसकेका छौँ।
जस्तो अब भक्तजन आउने कुरा त छँदैछ, त्योसँगै जस्तो विश्वभरिबाट आएका जुन अन्तर्राष्ट्रिय स्तरबाट आएका भक्तजन र नेपालका भक्तजनहरूले, नेपालीहरूले यो महाकुम्भबाट पाउने के?
अब यो कुम्भ भनेको बहुआयामिक एउटा आधारशिला हो। यो भनेको मुहान हो, मूल हो। यहाँ के पाउने भन्दा पनि यहाँ राष्ट्र पाउँछन्, यहाँ देश प्रेम पाउँछन्, यहाँ गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती यहाँ पाइन्छ र देशको मुटु यहाँ पाइन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति पहिचान हो, मेटाउने महामूर्ख राष्ट्रद्रोही पिशाच हो। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। किनभने यो राष्ट्र के हो, यसको आधारशिला के छ भन्ने कुरा करोडौँ नेपालीले बुझ्न पाउँछन्, पहिलो कुरो। दोस्रो कुरो, नेपालका 75 जिल्लामा भएका धार्मिक सांस्कृतिक सम्पदाहरू के के छन् भन्ने कुरा ती सबै जिल्लाका व्यक्तिहरू आएर त्यहाँ आफ्नो मन्तव्य, आफ्नो भावना अभिव्यक्त गर्नुहुन्छ र त्यस्तै क्षेत्रका व्यक्तिहरू त्यहाँ प्रसाद लिएर आउँछन्, त्यहाँका गङ्गाजल लिएर आउँछन्, उहाँहरूको सम्मान गरिन्छ र फलाना जिल्लामा फलानु तीर्थस्थल त्यहाँ हामी हजुरहरू जानुपर्छ। एकपल्ट करोडौँ मान्छेको बिचमा त्यो तीर्थस्थलको व्याख्या गरिँदाखेरि मान्छेको मन कस्तो कठोर होला, अवश्य त्यो ठाउँमा जाने उत्प्रेरणा प्राप्त हुन्छ। यस कारणले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, संस्कार र नेपालको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण भूमिका यो कुम्भले खेल्छ र मानवमा संस्कार, सभ्यता, भव्यता, आचरण, निष्ठावान व्यक्तिलाई चाहिँ सचेत गराउने त्यही कुरा भर्ने काम पनि कुम्भ मेलाले गर्छ भने गरिबभन्दा गरिबको जीवन स्तर उठाउने काम पनि गर्छ र यसमा अत्यन्तै ठुलो महत्त्वपूर्ण जो राष्ट्रले गर्न सक्ने कामहरू यो कुम्भ मेलाका माध्यमद्वारा विश्वका हिन्दूहरूले प्राप्त गर्छन्। कुम्भको लक्ष्य, कुम्भको उद्देश्य नै हुन्।
त्योसँगै धर्मकै कुरा गर्दा नेपालको जुन मौलिकता हो, जुन धर्म हो, त्यो पनि हराउँदै गएको देखिन्छ जस्तो लाग्छ। जस्तो अब त्योसँगै नेपालमा जुन जुन धार्मिक तथा पर्यटकीय क्षेत्रहरू छन् ती क्षेत्रहरू पनि लोप हुँदै गएको अवस्था छ।
छ हो। अब यसले यो अब लोप हुँदै गएको भए तापनि अब यो जगद्गुरुको एउटा चिन्तन के छ भने नेपाल नै बरापुरामा श्लोक छ, नेपाले यत शिवस्थानम समस्त सुखवल्लभम। यो पण्डितहरूले, विद्वानहरूले यसो बुझ्नु पर्यो, समाजले बुझ्नु पर्यो। नेपाले यत शिवस्थानम समस्त सुखवल्लभम, समस्त सुखवल्लभम, सुख भनेको सुखै भयो, वल्लभ भनेको स्वामी, संसारको सुखको स्वामी भन्ने धरती विश्वमा काहीँ छ भने त्यो नेपाल हो। ल हेर्नुहोस्, यो बराह पुराणले स्वयं भगवान यज्ञरूप बराहले पृथ्वीलाई सुनाउनु भएको प्रसङ्ग हो। नेपाल चाहिँ विश्वको सुखको केन्द्रबिन्दु हो। यस कारणले यो नेपालको केन्द्रबिन्दु, सुखको केन्द्रबिन्दु नेपालका समग्र तीर्थलाई शास्त्रीय आधारमा व्याख्या गर्नुपर्छ भनेर मैले एक दुई वर्षदेखि निरन्तर रूपमा यसको व्याख्या 75 जिल्लामा पैदल यात्राको क्रममा प्रत्येक जिल्लाको सदरमुकाममा पुगेपछि त्यहाँको सिडिओ कार्यालयमा, त्यहाँको जीविसा भवनमा, या त्यहाँको उद्योग वाणिज्य सङ्घको भवनमा समग्र नेपालका तीर्थस्थलहरू, नदी नालाहरू, पहाड पर्वतहरू, लिपुलेकदेखि लिएर चाहिँ कञ्चनजङ्घा हिमालसम्म, झापाको अर्जुनधारादेखि कञ्चनपुरको ब्रह्मदेवसम्मका समग्र तीर्थहरूलाई मैले चाहिँ स्पष्ट रूपमा अवधारणा राखिदिएको छ। यो शास्त्रमा, यो अध्यायमा यो छ। यहाँसम्म 12 ज्योतिर्लिङ्ग पनि नेपालमै छन् भनेको छु मैले। यो कुरा चाहिँ करोडौँ वर्षदेखि उतै भारतमा भन्थे, त्यही कुरो शङ्कराचार्यले पनि रचना गरिदिनु भयो। तर स्कन्द पुराणको मानस खण्ड, हिमवत खण्ड, हिमाद्री खण्डमा प्रष्ट रूपमा नेपालमा 12 ज्योतिर्लिङ्ग छ भन्ने कुरा प्रष्ट छ। यो कुरो मैले बारम्बार मिडियाका माध्यमद्वारा व्यक्त गरिदिएको छु। जस्तै दार्चुला मल्लिकार्जुन ज्योतिर्लिङ्ग दार्चुलामा छ, नागेश्वर ज्योतिर्लिङ्ग दार्चुलाकै नागु या नाग पर्वतमा छ। त्यसै गरेर केदारनाथ ज्योतिर्लिङ्ग बैतडी जिल्लाको हो, रावलाद्री पर्वत रौला केदारको शिखरमा छ। विश्वनाथ ज्योतिर्लिङ्ग बैतडीको पाटनको सुर्नया सरयू नदीको तटमा छ। त्यसै गरी चाहिँ रामेश्वर ज्योतिर्लिङ्ग चाहिँ यो पञ्चेश्वर र पाटनको बिचमा छ भन्छ। त्यसै गरेर वैद्यनाथ ज्योतिर्लिङ्ग अछामको साफे बगरमा छ भन्छ। त्यसै गरी चाहिँ सोमनाथ ज्योतिर्लिङ्ग मुस्ताङको शालग्राम पर्वतमा भनेको छ। भीमाशङ्कर ज्योतिर्लिङ्ग महाकोश्यास्तटे सुबे कोशीको तटमा दोलखामा अहिले पनि भीमेश्वर हुनुहुन्छ। त्यसै गरी ओमकारेश्वर ज्योतिर्लिङ्ग खोटानको रेवा नदी र दुधकोशीको सङ्गममा छ भनेको छ। महाकाल ज्योतिर्लिङ्ग ताप्लेजुङको पाथिभराभन्दा तल कावेली नदी र तमोर नदीको सङ्गममा मार्कण्डेयले तपस्या गरेर प्राप्त गरेको भन्ने छ। घुस्मेश्वर ज्योतिर्लिङ्ग अहिले पनि जिरीभन्दा माथितिर जटागङ्गा र घुस्मा गङ्गाको सङ्गममा छ भनेको छ। र त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग उत्तरे मिथिला देशात् हिमालयस्य दक्षिणे आसित ब्रह्मपुरी नाम गौतमस्याश्रम शुभ भएर वर्तमानको मिथिला जनकपुर धामदेखि उत्तर हिमालयको दक्षिण सिन्धुली जिल्लामा गौतमी नाम गरेकी नदी बग्छन्, त्यसैको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग छ। यति महत्त्वपूर्ण कुरा, यति ठुलो कुरा, यति महत्त्वपूर्ण कुरा मैले सम्पूर्ण नेपालीहरूका बिचमा राखिदिएको छ। अब मैले राखिदिने काम हो, लडाइँ गर्न जाने काम त होइन, डन्ठा लिएर कुट्न जाने काम पनि भएन। र अत्यन्त सचेत नागरिकका लागि यति ठुलो महत्त्वपूर्ण काम भएको छ र समग्र नेपालीलाई जोड्नुपर्छ भन्ने काममा अहिले यसरी समग्र जिल्लाका तीर्थस्थलहरू, धार्मिक क्षेत्रहरू, यसको पर्यटनको वृद्धि गर्ने, मुलुकमै हाम्रा सारा तीर्थहरूलाई उजागर गरेर नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर देशको अर्थतन्त्रलाई समृद्ध बनाउने काममा जगद्गुरु निरन्तर लागेको छ।
जस्तो यी नेपालमा भएका यी ऐतिहासिक धार्मिक सम्पदाहरूको संरक्षण र प्रचार प्रसारका निम्ति चाहिँ अब यो चौथो महाकुम्भ कतिको फलदायी बन्न सकिन्छ?
यो फलदायक बन्छ होइन, बनिसकेको छ। यो बनिसकेपछि हर्षको भेला हो यो। यो चाहिँ सबैतिर नेपालका सारा महाकाली, सेती, भेरी, कर्णाली, रापती, गण्डकी, त्रिपुरा सुन्दरी, उग्रता, बलिमालिका, सैरेश्वर, खप्तडले, खेतराद्रि पर्वत, राराताल, सुषमा सरोवर, बच्चा वैद्यनाथ, दिलीपेश्वर, यी सबै डोटी कर्णालीका यी सारा क्षेत्रहरूदेखि लिएर ताप्लेजुङसम्मका पावन धरतीहरूका विषयमा व्यापक व्याख्या सुनिसकेपछि पुलकित भयो यो कुम्भ मेलामा हर्षका साथ करोडौँ नेपालीहरू भेला हुँदैछन्। यस कारणले यो त भइसक्यो, तर यो भइसकेपछिको हर्षोल्लासको साथमा उपस्थित हुँदै बधाई प्रकट गर्ने, भावना प्रकट गर्ने, फेरि त्यस क्षेत्रको व्याख्या गर्ने, त्यहाँका मान्छेहरू पूर्वका पश्चिमका मान्छे गला लगाउने, अङ्कमाल गर्ने, मित लगाउने, रमाइलो गर्ने, आनन्द गर्ने, हँसियाली गर्ने र मिठा मिठा कुरा खाने र पवित्र धर्म कर्म गरेर राष्ट्रको समृद्धिको लागि सुन्दर कार्यको प्रारम्भ गर्ने कुम्भ मेला भएको हुनाले यसले ठुलो जागरण ल्याइसकेको छ। त्यही जागरणको प्रतिफल हो। जति धेरै मान्छे आउँछन् यसले स्पष्ट हुन्छ कि नेपालमा एउटा जागरण आइसकेको छ भन्ने कुरा त्यो कुम्भ मेलाले प्रष्ट पार्छ।
जस्तो नेपालमा चाहिँ यो चौथो महाकुम्भ छ र नेपालमा चाहिँ महाकुम्भ कसरी सुरुवात भयो, किन र कसरी चाहिँ सुरुवात भयो नेपालमा चाहिँ
हजुर, अब यो यहाँले कोट्याउनु विषय हो, असाध्यै लामो विषय छ, म लामो विषय समय छैन।
छोटकरीमा चाहिँ भनिदिनु होला।
यो चाहिँ मैले 2059 पहिलो कुरो चाहिँ 2055 सालमा चतराधामबाट मैले कमण्डलुमा जल उठाएर पैदल यात्रा सुरु गरेँ। 2075 साल 55 साल श्रावण 4 गते बिहान 6:30 बजे कोशीको जल उठाएर पैदल यात्रा धरान, यता चाहिँ ढल्केबर, हेटौँडा, देवघाट, चितवन, काठमाडौँ अनि बागलुङ पर्वत हुँदै मुस्ताङ मुक्तिनाथ पुगेर 55 दिनमा 55 सालमा कोशी नदीको जल रहे मुक्तिनाथ भगवानका पाउमा चढाएँ। त्यस पछाडि फर्केर आएर चतराधाममै 55 साल कार्तिक 22 गतेबाट 29 गतेसम्म गोपाल महायज्ञ भयो। त्यहाँ चाहिँ त्यो यज्ञको बिचमा एकजना विराटनगरका पण्डित नारायणप्रसाद खतिवडा गुरु आउनुभयो र अङ्कमाल गरेर भन्नुभयो, हे गुरु महाराज, आजभन्दा धेरै वर्ष पूर्व देशका पूर्व प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालजीले यहाँ कुम्भ गर्नुपर्छ भनेको थियो, तर उहाँको देहावसान भयो, त्यो यो अधुरो रहेको थियो, आज त्यो सपना हजुरले साकार पारिदिनु भयो भन्नुभयो। त्यो कुराकानी भइसक्यो। त्यस पछाडि 2 वर्ष बितेपछि मेरा मनमा आयो, ओहो, यस्तो देशको प्रधानमन्त्रीले कुम्भ लगाउने भनेको केही तात्विकता होला, प्रामाणिकता होला भने म गहिराइतिर गइनँ र झापा, मोरङ, सुनसरी, सप्तरी, उदयपुर र धनकुटाका सिड्डीहरूलाई राखेर एउटा मिटिङ गएर एउटा कुम्भ आयोजक समिति बन्यो। कुम्भ आयोजक समिति बनिसकेपछि पुरा बुलन्द रूपमा नेपालभरि मेरो विरोध सुरु भयो। कोही काँतर भन्दथे कलश होस्, यो कुम्भ शब्दै कटोस्, हिन्दुस्थान रिसाउनेछ बरु यस्तो विचारै हटोस्। पहिले भारतको विचार नबुझी मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो। सारा पर्चाबाजी भयो। भारतमा 100 पृष्ठको किताब छाप्यो मेरो विरुद्धमा। त्यो डटेर प्रतिकार गरेर मैले लगभग 3 वर्ष लगाएर नेपालमा कुम्भ लगाउने प्रमाण छ कि छैन भनेर खोज्दाखेरि 160 वर्ष पुरानो किताब भेट्टाएँ।
त्यो किताबमा के लेखेको थियो भने उत्तरे हिमवत पार्श्वे क्षीरोदो नाम सागर, उत्तरपट्टि हिमालयको काखमा क्षीर नाम गरेको सागर छ भन्ने, अर्थात् हिमालयमा समुद्र मन्थन भएको भन्ने प्रमाण आयो। त्यो अर्को फेरि काशीमा पुग्दा अर्को प्रमाण भेट्टाएँ, सत्यवत्तोत्तरे रम्य कुम्भोत्पत्ति र जायत, सत्यवतीको उत्तरपट्टि कुम्भको उत्पत्ति भएको भन्ने आयो। अब सत्यवती हो कहाँ भन्दाखेरि स्कन्द महापुराणको हिमवत खण्डमा अर्को श्लोक आयो, सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वापरे भक्तकृत प्रोक्त कलौ नेपालिका पुरी। सत्यवती भनेको नेपाल हो। नेपालका चारवटा नाम छ, सत्ययुगमा सत्यवती, त्रेतामा मधुबन, द्वापरमा भक्ति क्षेत्र, कलियुगमा नेपाल। अनि नेपालको आदि नाम हो सत्यवती। सत्यवतीको उत्तरपट्टि भने नेपालको उत्तरपट्टि भन्ने प्रमाण भयो। अब नेपालको पनि उत्तरपट्टि दार्चुलाको चाहिँ अपिसैपा हिमालदेखि ताप्लेजुङको चाहिँ कञ्चनजङ्घा गोकर्ण कुम्भकर्ण हिमालसम्म हो कहाँ त भनेर खोज्दाखेरि स्कन्द महापुराणमा अर्को प्रमाण के आयो भने के अरे वाल्मीकि रामायणमा सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वापरे भक्ति प्रोक, अर्थात् सत्यवती भनेकी कोशी हुन्, कोशी नदीको उत्तरपट्टि चाहिँ कुम्भको उत्पत्ति भएको हो भन्ने प्रमाण आयो। त्यस पछाडि त्यहाँ समुद्र मन्थन गरिसकेपछि समुद्रबाट अमृत निक्ल्यो, भगवान विष्णु लिएर निक्लिनुभयो। त्यो अमृतको घडालाई इन्द्रपुत्र जयन्तले चुच्चाले च्यापेर भाग्दाखेरि भारतको नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा एक एक थोप्पा झरो। त्यस पछाडि जयन्त डराएर फेरि हिमालयमा ल्याएर त्यो कलश राखिदिए। तत्पश्चात भगवान विष्णुले मोहिनी अवतार रूप धारण गरेर त्यो अमृत हातमा लिनुभयो। त्यो घैँटो, कुम्भ भनेको कलश, घडा, त्यो घडामा यसो हेरेको त माथि ढपक्क तर लागेको छ। तर भनेको छाली, मलाई, तर जुन भाषा बुझे पनि बाक्लो पदार्थ। त्यसलाई चाहिँ भगवान विष्णुले के गर्नुभयो भने तदा तदमृतम देव कृत्वा वस्तन गालितम पिष्टिम निष्कास्य निक्षिप्य पाया मासतान सुरान, अमृतको तरलाई निकालेर एक ठाउँमा राख्नुभयो, देवतालाई अमृत पिलाउनु भयो। र त्यस पछाडि त्यो अमृतको पिण्डलाई के अरे तरलाई हातमा लिनुभयो, डल्लो पार्नुभयो। पिण्डीकृत्य पृष्ठास्ते लिङ्गम चकुरनुत्तमम तन्लिङ्गम स्थापयामासु तस्मिन् रुद्राक्ष काननी, त्यो अमृतको पिण्डलाई बटार्नुभयो र कोशी नदीको तटमा ल्याएर एक महिना पर्यन्त उत्सव गर्नुभयो। त्यो कहिले गर्नुभयो भन्दा वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य। प्रमाणै छ, घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको मास होला, त्यही बेला नै गजब महिनौ कुम्भको लाग्छ मेला। त्यो अमृतको तरलाई पिण्ड बनाएर चतराधाम कोशीको तटमा एक महिनासम्म उत्सव गरेर अक्षय तृतीयाको दिन उत्सव अन्तिम स्नान गरेर अनि त्यसलाई रथारोहण गरेर वर्तमानको धरानभन्दा मासतिरको विजय पर्वतको शिखरमा लगेर त्यो अमृतको पिण्ड राख्नुभयो र भन्नुभयो सुधा पिण्डे कृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तरलाई पिण्ड बनाएर राखिएको हुनाले महादेवको नाम पनि पिण्डेश्वर महादेव रह्यो। र मेरो आम दर्शकलाई, आम श्रोतवृन्दलाई, धर्मप्राण राष्ट्रभक्तहरूलाई मेरो आग्रह छ, सुधा बिन्दु एउटा, सुधा पिण्डी एउटा। अब भारतमा सुधा बिन्दु, मेरो देशमा सुधा पिण्डी। अब कल्पना गर्नु यत्रो पिण्ड महत्त्वपूर्ण हो कि बिन्दु महत्त्वपूर्ण हो? पिण्ड अवश्य महत्त्वपूर्ण हो। त्यो पिण्ड चाहिँ यो मुलुकमा, यो राष्ट्रमा, यो धरतीमा, यो देशमा राखिएको हुनाले यसरी यो कुम्भको प्रसङ्ग सुरु भएको हो। यति ठुलो प्रामाणिकता छ, यति ठुलो चाहिँ अर्थ छ यसको। यस कारणले हामी भारतका चार कुम्भभन्दा पनि महत्त्वपूर्ण कुम्भ यदि हो भने यो नेपालको यो कुम्भको राजधानी हो भन्ने मलाई लाग्दछ। यसरी शास्त्रीय आधारमा नेपालको कुम्भ स्थापित भएको हो।
त मुलुकको लागि सबैले आफ्नो ठाउँबाट जसले चाहिँ जे गर्न सक्छ, जे क्षमता छ त्यो गर्न सक्यो भने त समृद्धितर्फ।
हुर्कने हो हजुर, गर्ने नै त्यही हो, गर्ने नै त्यही हो। म एउटा यस्तो धोती गाम्चा बेराको बाबाले पनि यो देशलाई एउटा इँटा थप्नुपर्छ, म नेपाली नागरिक हुँ। एउटा पेन्ट सर्ट लगाएको अफिसरले पनि यसलाई इँटा थप्नुपर्छ। हामी सबै मिलेर हाम्रो देशलाई राम्रो बनाउनुपर्छ भन्ने मान्यता हो। अब रह्यो सरकारको विषय जो छ, विगतका सरकारहरूले कुम्भलाई असाध्यै उच्च प्राथमिकताका साथमा सम्मान गरेको थियो। अहिले अब के छ कोनी म जान्दिनँ, त्यति ठुलो गरी व्यापकता गरी सरकार संवेदनशील भएर कुम्भतिर फर्केको म देखेको छुइनँ। हुनसक्छ उहाँहरूको बा आन्तरिक छलफल हुँदैछ, गृह कार्य हुँदैछ, बा एकैचोटि झ्याप्पै गएर जगतहरूलाई चाहिँ गएर लु के गर्नुपर्छ, हामीले के कमी भएको छ, महाराजलाई आज्ञा हो, हामी अलिक व्यस्त रह्यौँ राजनीतिकमा, हामी तयार छौँ, हामीलाई अलिक विलम्ब भयो, लु के काम अधुरा छन् हामी छौँ भन्नका लागि एकदम अन्तिम घडीमा आउनका लागि पर्खेर बस्नु भएको हो, या चाहिँ होइन यो कुम्भ मेला यो बाबाजीहरूको भेला कुम्भ मेला यसमा किन हामी लाग्नु, हाम्रो यो पाटो होइन भन्ने कुरो छ कि या कुन तहमा हुनुहुन्छ मलाई थाहा छैन।
तर पनि केही कुराहरू अलिअलि मैले सुन्न आएको छ। सरकार सचेत छ, सरकारले कुम्भलाई सकारात्मक दृष्टिकोणले हेरेको छ र सम्भवतः प्रधानमन्त्री आफै कुम्भको समुद्घाटनमा जान तयारी हुनुहुन्छ भन्ने कुरो मैले पार्टी पङ्क्तिका व्यक्तिहरूबाट, त्यहाँका कार्यकर्ताबाट, त्यहाँका समाजसेवी लब्धप्रतिष्ठित व्यक्तित्वबाट मैले सुन्ने गरेको छु। अब त्यो वास्तव हुनसक्छ, सत्य नै हो, किनभने त्यहाँ कुम्भमा देशका प्रधानमन्त्री जानु, त्यसलाई उद्घाटन गर्नु भनेको त्यो उहाँकै लागि असाध्यै महत्त्वपूर्ण गौरवको विषय पनि हो, ठुलो अवसर पनि हो। पटक पटक प्रधानमन्त्री हुन पनि पाइँदैन, पटक पटक देश सञ्चालक हुन पनि पाइँदैन, पटक पटक कुम्भ महिनापछि लाग्दैन पनि, 6-6 वर्षपछि मात्रै आउँछ र यो आफ्ना कार्यकालमा यस्तो महत्त्वपूर्ण काम गर्न अवसर प्राप्त गर्नु त ठुलो सौभाग्य हुन्छ सरकारको लागि पनि र सरकार सचेत होला भन्ने लाग्दछ। तर मसँग अहिलेसम्म त्यस्तो ठुलो सरकारको सहयोग प्राप्त भएको छैन। तथापि आम पूर्वाञ्चलवासी, राष्ट्रवासी त्यो कुम्भलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि तन मन धन वचनले लाग्नु भएको छ। विराटनगर लागेको छ, धरान लागेको छ, इटै लागेको छ, इनरुवा लागेको छ, समग्र मुलुक लागेको छ।
नेपाल नै लागेको छ।
चतरावासी दिन रात सुतेका छन्, खटेका खटै छन् बराह क्षेत्रवासी, त्यहाँको मेयर खट्नु भएको छ। यस कारणले पनि कुम्भ त भव्य रूपमा सफल हुन्छ र तयारी भएको छ।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ महाराजश्रीले जस्तो अब यो महा अभियान, यो जुन महाकुम्भ मेला छ, यसलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि सम्पूर्ण नेपालीले के गर्नु पर्ला र जुन चाहिँ यो महाकुम्भ मेला छ यसको बारेमा चाहिँ सम्पूर्ण भक्तजनलाई यहाँले के भन्न चाहनुहुन्छ?
होइन, मैले त भइ नै सकेको छु र अब अरू मेला लागि केही चाहिएन। तपाईँहरू समग्र नेपालीहरू एकपल्ट कुम्भ मेलामा आउँ। ठम्यायौ हरिद्वारलाई मतिमान, लाखौँ यहाँ धाउँछन्, कस्तो शङ्ख फुक्यौ अचेल चतरा काशी भनी आउँछन्। पाल्नु सज्जन एकपल्ट चतरा झल्कन्छ आफ्नोपन, पाल्नु सज्जन एकपल्ट चतरा झल्कन्छ आफ्नोपन, राख्ता पाउ बराह क्षेत्र धनी भएको छ वृन्दावन। पाल्नु सज्जन एकपल्ट चतरा झल्कन्छ आफ्नोपन। एकपल्ट समग्र नेपालीले एकपल्ट चतराधाममा पाउ राखेर उहाँहरूको उपस्थितिले चतरा कुम्भ मेला भव्य र सभ्य रूपमा जान्छ, एउटा विश्वमा एउटा सुन्दर मेसेज जान्छ। त्यसमा वास्तवमा त्यहाँ जानेहरूका लागि पनि इतिहासमा गर्व गर्न लायकको अवसर हुन्छ। म पनि कुम्भमा गएको छु, नेपालको कुम्भमा नुहाएको छु, दर्शन गरेको छु। मेरो उपस्थितिले पनि नेपालको इज्जत निकै माथि बढेको छ भन्ने कुरा गौरव गर्नका लागि अवसर प्राप्ति हुन्छ। र म विश्वका हाम्रा नेपालीहरूलाई, नेपालका मात्रै विश्वमा छरिएर रहेका र यो हाम्रो टिभी टुडेका माध्यमद्वारा यदि मेरो आह्वानलाई सुनिरहनु भएको छ भने उहाँहरू सबै एक दुई दिनका लागि आफ्नो काम थाती राखेर भए पनि कुम्भ मेलामा जाउँ र राष्ट्रको सम्मान र गौरव बढाउँ भनेर म सम्पूर्ण नेपालीहरूलाई, आम सनातन धर्मावलम्बीलाई, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने, मुटु र नसामा राष्ट्रियता भएका सबै नेपालीहरूलाई त्यहाँ पुगिदिनका लागि आग्रह गर्छु।
सुनसरीको बराहा क्षेत्र स्थित चतराधाममा लाग्ने महाकुम्भ मेला जुन चाहिँ चैत 23 गतेदेखि एक महिने महाकुम्भ मेला लाग्दैछ। महाकुम्भ मेलामा नेपालका 77 जिल्लाबाट आफ्नो क्षेत्रको पहिचान, धर्म संस्कृति झल्कने, त्यहाँका ऐतिहासिक सम्पदाको जुन चाहिँ पहिचान छ त्यसलाई लिएर त आउँदैछन्, त्योसँगै विश्वभरिका हिन्दू धर्मावलम्बीहरू पनि यो महाकुम्भमा आउने कुरा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। नेपालका प्रथम जगद्गुरु अनन्तश्री विभूषित बालसन्त माेहनशरण देवाचार्य महाराज श्रीज्यूले आजको लागि यो विशेष कार्यक्रम महाकुम्भ विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
विमलोत्कर्षिणी ज्ञाना क्रिया नित्या च बुद्धिदा बहुला बहुलप्रेमा सर्ववाहन वाहना।